देशभित्रबाट र संसारभरिबाट एकसाथ लाखौं लाख नेपाली दाजुभाइ दिदीबहिनीले रेडियो कान्तिपुरमा सन्चै हुनुहुन्छ सुनिराख्नु भएको छ। म राजेश पाण्डेको साथमा हरेक बुधबार राति 10 बजेदेखि 11 बजेसम्म नेपाली समयअनुसार यहाँहरूले सन्चै हुनुहुन्छ सुन्दै आइराख्नु भएको छ। देशभित्रबाट सुनिराख्नु भएको छ भने यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। सुन्दै गर्नुहोला र देशभन्दा बाहिर, नेपालभन्दा बाहिर जुनसुकै ठाउँबाट सुनिराख्नु भएको छ भने पनि यो कार्यक्रम सन्चै हुनुहुन्छ तपाईँकै लागि तयार पारिएको हो। आफ्नो टेलिफोन नम्बर तपाईँ जो जहाँ हुनुहुन्छ हामीलाई आफ्नो टेलिफोन नम्बर पठाइदिनुहोस्, सेन्ड गरिदिनुहोस्, हामीसम्म आइपुग्छ। र अबको एक घन्टासम्म कुनै पनि बेला रेडियो कान्तिपुरको सेन्ट्रल स्टुडियो पुलचोक ललितपुरबाट म राजेश पाण्डे तपाईँलाई टेलिफोन गर्छु र हामी रमाइलो मिठो कुराकानी गरौँला। जसरी लामो समयदेखि देशभित्र हुने र संसारभरि छरिएर बस्ने नेपाली दाजुभाइ दिदीबहिनीलाई एकसाथ जोड्ने काममा हामी जुटेका छौँ। सजिलो छ तपाईँले टेलिफोन नम्बर मलाई छोडिदिने तरिका। यदि फेसबुक चलाउनुहुन्छ भने अझ सजिलो भयो। सन्चै हुनुहुन्छको फेसबुक पेजको नाम पनि सन्चै हुनुहुन्छ हो, इङ्ग्लिस फन्टमा छ, एबिसिडीमा। एकपटक सर्च गर्नुहोस्, सन्चै हुनुहुन्छ, SANCHAI, यसरी सन्चै हुनुहुन्छ एकपटक सर्च गर्नुहोस्। सबभन्दा पहिला यो पेज, जुन पेज अब आउँछ, यसलाई लाइक गर्नुहोस्। हजारौँ हजार नेपाली दाजुभाइ दिदीबहिनीले संसारभरिबाट लाइक गरिसक्नु भएको छ। अब यो पेज लाइक गर्न साथ तपाईँले स्टेटस देख्नुहुन्छ केही बेर अघि अपडेट गरिएको, र जसमा तपाईँले कमेन्ट गरिदिए पनि भयो। आफ्नो सही सही टेलिफोन नम्बर कमेन्ट बक्समा मलाई छोडिदिनुहोस्, वा तपाईँलाई यदि आफ्नो टेलिफोन नम्बर त्यहाँ छोड्न अप्ठ्यारो लाग्छ, धक लाग्छ भने मलाई मेसेज गरिदिए पनि हुन्छ। यही पेजमा, सन्चै हुनुहुन्छको पेजमा इनबक्स गरिदिए हुन्छ, मसँग आइपुग्छ र मसँगै सुरक्षित रहन्छ। कुनै पनि बेला तपाईँलाई टेलिफोन आउन सक्छ। हामी रमाइलो मिठो कुराकानी गरौँला। तपाईँ घरमै बसेर रेडियो सुनिराख्नु भएको थियो वा ड्राइभ गर्दा गर्दै रेडियो कान्तिपुर सुनिराख्नु भएको छ वा कामको बिचमा हामीलाई अनलाइन सुनिराख्नु भएको छ भने अब तपाईँको पालो, तपाईँले टेलिफोन नम्बर मलाई छोड्नुहोला। र याद गर्नुहोला, यदि एकपटक सन्चै हुनुहुन्छमा कुराकानी भइसकेको छ भने तपाईँले भन्दा पनि अरू कुनै नेपाली दाजुभाइ दिदीबहिनी, तपाईँको साथी जो देशभन्दा बाहिर हुनुहुन्छ उहाँहरूलाई आग्रह गर्नुहोला। उहाँहरूले टेलिफोन नम्बर छोडिदिनु भयो भने उहाँहरूसँग पनि कुराकानी हुन सक्छ। र मेरो अर्को पनि रिक्वेस्ट यहाँलाई, यदि टेलिफोन नम्बर तपाईँले सन्चै हुनुहुन्छको फेसबुक पेजमा गएर छोड्नु भएको छ भने त्यो टेलिफोन नम्बर मोबाइल आफूसँगै राख्नुहोला। यदि ल्यान्डलाइन नम्बर हो भने त्यसको आसपास रहनुहोला। कुनै पनि बेला तपाईँलाई टेलिफोन आउन सक्छ र तपाईँसँग कुराकानी गर्छु म। कहिलेकाहीँ टेलिफोन नम्बर छोड्नुहुन्छ तर मोबाइल वा ल्यान्डलाइन नम्बर भन्दा अलिकति टाढा हुँदाखेरि मेरो समय खर्च हुन्छ र त्यही समयमा तपाईँले टेलिफोन नम्बर उठाइदिनु भयो भए तपाईँसँग कुराकानी हुन्छ वा अरू कसैसँग पनि कुराकानी गर्ने समय त्यसमा खेर जान्छ। याद गर्नुहोला। सन्चै हुनुहुन्छ रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ र देशभन्दा बाहिर बस्ने नेपाली दाजुभाइ दिदीबहिनीका लागि देशभित्र तयार पारिएको सबभन्दा ठुलो कार्यक्रममा यहाँहरू सबैलाई एकपटक फेरि स्वागत र एउटा मिठो गीत सुनाउँछु, त्यसपछि म कुराकानीको साथमा फर्केर आउनेछु। सन्चै हुनुहुन्छ रेडियो कान्तिपुरमा अबको लगभग एक घन्टा सुन्दै गर्नुहोला। विपुल छेत्रीको यो आवाज, यो गीत यहाँहरूले सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुरमा। यो सन्चै हुनुहुन्छ हो, म राजेश पाण्डे। तपाईँलाई यो गीत मनपर्छ होला, तर तपाईँलाई किन मनपर्छ त्यसको कारण त मलाई थाहा छैन। तर मलाई किन किन यो गीतको जुन स्टाइल छ, सिङ्गिङ, शब्दलाई लिने तरिका, र भोइस, आवाज, यो गीतको प्रेजेन्टेसन, यसले मलाई मेरो चाइल्डहुडमा लिएर जान्छ। गीतको एक दुई लाइन सुरुमै एउटा वर्ड थियो ओए औ। यो बच्चामा हामी पनि साथीहरूलाई औ भनेर अनि बल्ल नाम भन्थ्यौँ। बच्चाको सबै साथीहरू याद आयो मलाई। रेडियो कान्तिपुर यहाँहरू सुनिराख्नु भएको छ। यदि देशभन्दा बाहिर बसेर सुनिराख्नु भएको छ भने तपाईँकै लागि तयार पारिएको यो कार्यक्रम सन्चै हुनुहुन्छ। आफ्नो टेलिफोन नम्बर सन्चै हुनुहुन्छको फेसबुक पेजमा गएर मलाई यदि छोडिदिनु भयो भने कुनै पनि बेला म तपाईँलाई टेलिफोन गर्छु र रमाइलो मिठो हामी कुराकानी गरौँला। देशभित्रै बसेर सुनिराख्नु भएको छ भने तपाईँ सुन्दै गर्नुहोस् र आफ्ना आफन्त, नातागोता, साथीभाइ कोही न कोही देशभन्दा बाहिर त हुनुहुन्छ होला पक्कै पनि, उहाँहरूलाई सन्चै हुनुहुन्छ यो कार्यक्रमको बारेमा बताइदिनु भयो र यदि उहाँले पनि टेलिफोन नम्बर मलाई छोडिदिनु भयो भने म कुराकानी गर्छु। र तपाईँ जो जहाँ बसेर सुनिराख्नु भएको छ देशभित्र आफ्नै ठाउँमा बसेर सुन्न सक्नुहुन्छ आफ्नो आफन्तसँग गरिएको कुराकानी, र यसरी सुन्नुको मजा छुट्टै छ। म कुराकानी गर्छु सिधै। एकदमै धेरै ठुलो सङ्ख्यामा नेपालीहरू हुने देश, केही हप्ता भयो यहाँ म नपुगेको, मलेसिया। अमन सेन मसँग टेलिफोन लाइनमा हुनुहुन्छ, म सिधै उहाँसँग कुराकानी गरौँ। हेलो अमन, नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार, एकदम आरामै भन्नु पऱ्यो भाइ।
अनि के अहिले कोठातिरै, घरतिरै, डेरातिरै?
होइन सर, म ड्युटीमा छु दाइ।
ए ड्युटीमै
हजुर।
सुनिराख्नु भएको थियो?
हजुर, सुनिरहेको छु।
ल thank you, thank you, thank you. अनि कतिखेरसम्म ड्युटी हो तपाईँको?
मेरो बिहान बेलुका 6-7 बजेबाट भोलि बिहान 7 बजीसम्म हो।
12 घन्टा। अहिले कति बज्यो त्यहाँ?
12 बजेर 25 मिनट गइसकेको छ।
12:25 है। यहाँ 10 10 10 भयो यहाँ ठ्याक्क। ओहो, कस्तो राम्रो टाइममा, कस्तो खालको टाइममा हेरेछु मैले घडी।
हजुर,
अनि ड्युटी सब ठिकै छ, आराम छ, काम राम्रै छ, रमाइलो छ।
एकदम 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 आरामै राम्रै भन्नु पर्यो दाइ।
अनि यो कुरा मलाई त भन्नुभयो, घरमा बताउनु भयो फोन गरेर?
सुन्नु भयो होला जस्तो लाग्छ मलाई।
होइन, यसो घरमा फोन गरेर ल है यो सब ठिकठाक छ, म यहाँ राम्रै छु भन्ने कुरा बताइराख्नु भएको छ हरेक हप्ता?
हजुर हजुर हजुर, बताइरहेको छु, बताइरहेको।
Very good, very good. अनि नेपालीहरू कति छन् त्यहाँ?
यो टन्नै हुनुहुन्छ लगभग हाम्रो कम्पनीमा काम गर्ने साथीहरू हुनुहुन्छ 50-60 जना जति हुनुहुन्छ।
ओहो, भिडभाड हुने होला।
हजुर हजुर, होइन हामी मेरो नाइट ड्युटी हो, उहाँहरूको दिनमा ड्युटी हुन्छ। त्यस्तो खासै भिडभाडमा त खै त्यति छैन हामी।
भेटघाट हुँदैन? भेटघाट हुँदैन?
भेटघाट पनि एकदम गाह्रो गाह्रै पो पर्छ उहाँहरूसँग भेटघाट गर्नु त अहिले।
अनि बस्ने ठाउँमा त लगभग नेपालीहरू नै हुनुहुन्छ होला नि?
हाम्रो बस्ने ठाउँमा पनि हाम्रो डिपार्ट छुट्टै परेको छ। हामी चाहिँ यहीँको बासिन्दासँग बस्नुपर्ने छ। उहाँहरू नेपालीहरू, उहाँहरू दाईहरू चाहिँ छुट्टै होस्टेलमा बस्नुहुन्छ।
ए ए ए अनि कुन ठाउँमा, मलेसियाको कुन ठाउँमा हुनुहुन्छ तपाईँ?
मलेसियाको कुआलालम्पुर सुबाङ भन्ने ठाउँमा छ। हजुर
ए ए ए अनि अरू सब त त्यहाँ राम्रै छ है?
हजुर, एकदम राम्रै छ भन्नु पर्यो।
त्यही त, बेला बेला अनेक खबरहरू सुन्छौँ, साह्रै नरमाइलो लाग्छ।
हो दाइ, यहाँ एकदम नरमाइलो नरमाइलो पनि हुन्छ, नराम्रो पनि छ। यहाँ धेरै ठाउँमा यस्तो साथीहरू नेपालीहरू यस्तो उस्तो भयो भन्ने हुन्छ। नराम्रो त नराम्रो धेरै छ यहाँ मलेसियामा, तर भए पनि यतातिर हाम्रो एरियातिर चाहिँ अलिकति शान्त नै छ भन्नु पऱ्यो दाइ।
ए ल ठिक छ, अलिकति याद गर्नु होला। मैले सुनेसम्म खास गरी स्यालेरी लिएर निस्केको दिन नेपालीहरूले तलब पाउँछन् भन्ने थाहा पाएपछि अलिकति नराम्रो खालको इन्टेन्सन उनीहरूले नराम्रो गरेको यो छ अरे।
हजुर हजुर हजुर
अलिकति याद गर्नु होला, सक्दो ब्याङ्किङ कारोबार गरेको राम्रो। त्यस्तै छ भने पनि ग्रुपमा हिँड्ने, दिउँसै हिँड्ने, रात परेपछि अँध्यारोमा नहिँड्ने, यस्तो गर्दाखेरि कम्तीमा बच्न सकिन्छ।
हजुर हजुर, त्यही हो। यहाँ मलेसियामा सबैभन्दा नराम्रो त्यही हो, सेलरी लिएर निक्लिने बेला अनि मोबाइलहरू फोनहरू किन्ने बेला यहाँको तामिल भन्ने हुनुहुन्छ, तामिलहरूले एकदम नराम्रो गर्नुहुन्छ।
हो हो, अलिकति याद गर्ने, अलिकति याद गर्ने, अलिकति सचेत रहने। हुन त एक्सिडेन्ट दुर्घटना निम्तो दिएर त आउँदैन, तर त्यही पनि सकेको याद गर्ने, एकले अर्कालाई सहयोग गर्ने, बरु कसैको काम छ भने यसो जाने, सबैजनाले सहयोग गरिदिने, त्यति गरे कम्तीमा एक्सिडेन्टलाई वा यस्तो खालको नराम्रो घटनालाई कम चाहिँ गर्न सकिन्छ।
हजुर हजुर
अमन, घर कहाँ हो तपाईँको यहाँ नेपालमा?
हजुर हो। मेरो घर उदयपुर जिल्ला हो, उदयपुर बर्रे गाविस, गाउँ ताप्ली भन्ने ठाउँ हो।
कुन ठाउँ?
हजुर,
को को हुनुहुन्छ यहाँ घरमा?
घरमा बुवा हुनुहुन्छ अनि मेरो श्रीमती चाहिँ चितवनमा, मेरो छोरी चितवनमा छ। बुवा एक्लै हुनुहुन्छ अहिले घरमा।
ए, अनि श्रीमती यता, बुवा उता।
हजुर,
ल, दुवै ठाउँमा रेडियो सुनिन्छ, रेडियो कान्तिपुर अब उहाँहरूले सुनिराख्नु भएको छ भने चाहिँ के छ तपाईँको तर्फबाट, वा साथीहरूले आफ्ना आफन्तले सुनिराख्नु भयो होला, उहाँहरूलाई केही छ भन्नु अमन?
खासै त केही पनि छैन, अब राम्रै छु म, राम्रै आरामै छु, ठिकै छ, कामसाम राम्रै चल्दैछ। अब यो 2 साल भयो, अब 8 साल फर्किँदैछु भन्न चाहन्छु, त्यही हो दाइ।
अब अर्को वर्ष मात्रै यो दसैँ यतिकै जाने भयो?
हजुर, यो दसैँ यत्तिकै जाने हो।
केही छैन, जति नेपालीहरू त्यहाँ हुनुहुन्छ यसो बसेर रमाइलो गर्नु होला, अनि घरमा कुराकानी गर्नुहोस्। अब यही नै हो, बाँकी त काम तपाईँले त्यहाँ गर्नै पर्छ। नेपालीहरूको दसैँ भनेर छुट्टी दिइहाल्दैन होला।
हजुर हजुर,
ठिक छ, जसरी हुन्छ अब रमाइलो गर्नुहोस्, अनि अर्को वर्ष आएर परिवारसँगै बस्नुहोस्, रमाइलो गर्नुहोस्। अमन, केही छ जाँदा जाँदै भन्नुपर्ने?
जाँदा जाँदै भन्नुपर्ने त खासै केही छैन, कन्ट्याक्ट भइरहेको छ सबैसँग, परिवारसँग, यताउता साथीहरूसँग कुरा भइरहेको छ, ठिकै छ भन्नु पर्यो।
ल, यति भएपछि त भइहाल्यो। र बाँकी नेपाली जोसँग तपाईँ सम्पर्कमा हुनुहुन्छ, भेटघाट हुन्छ, उहाँहरूलाई पनि यो प्रोग्रामको बारेमा, सन्चै हुनुहुन्छको बारेमा बताइदिनु होला है।
हस् त, हस् ल।
हस् हस्, धेरै धेरै धन्यवाद, मसँग यसरी कुराकानी गरिदिनु भयो, मैले यो कुराकानी गर्ने अवसर पाएँ। अमन सेन मलेसियाबाट हुनुहुन्थ्यो, सन्चै हुनुहुन्छ रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। यसै गरी देशभन्दा बाहिर बसेर सुनिराख्नु भएको छ भने तपाईँकै लागि तयार पारिएको सन्चै हुनुहुन्छ। आफ्नो टेलिफोन नम्बर मलाई फेसबुक पेज सन्चै हुनुहुन्छमा पठाइदिनुहोस्, म तपाईँलाई टेलिफोन गर्छु। कुनै पनि बेला तपाईँलाई टेलिफोन आउन सक्छ। रमाइलो मिठो कुराकानी हामी राति 11 बजेसम्म नेपाली समयअनुसार गरौँला। अब 45 मिनट मात्रै बाँकी छ, 15 मिनट त गयो। एउटा गीत त्यसपछि ब्रेकपछि फर्केर आउँदा म कुराकानीको साथमा फर्केर आउँछु। रेडियो कान्तिपुर जो जहाँ हुनुहुन्छ सुन्दै गर्नुहोला। संसारभरिबाट रेडियो कान्तिपुर लाखौं लाख नेपाली दाजुभाइ दिदीबहिनीले सुनिराख्नु भएको छ। यो सन्चै हुनुहुन्छ हो, म राजेश पाण्डे। र देशभन्दा बाहिर बसेर सुनिराख्नु भएको छ भने तपाईँकै लागि तयार पारिएको सन्चै हुनुहुन्छ। सन्चै हुनुहुन्छको फेसबुक पेजको नाम पनि सन्चै हुनुहुन्छ हो। एकपटक सर्च गर्नुहोला यो पेज। हजारौं हजार नेपाली दाजुभाइ दिदीबहिनीले लाइक गरिसक्नु भएको छ। तपाईँले पनि लाइक गर्नुहोला। स्टेटस देख्नुहुन्छ, त्यसमा कमेन्ट गरिदिनु भयो भने र कमेन्ट गर्दा तपाईँ को हो, कहाँ हो, यो सबै त लेख्नै पर्यो। सँगसँगै आफ्नो सही सही टेलिफोन नम्बर यदि देशभन्दा बाहिर हुनुहुन्छ भने लेखिदिनु भयो र मलाई छोडिदिनु भयो भने कुनै पनि बेला तपाईँलाई टेलिफोन आउन सक्छ। र यसो गर्न तपाईँलाई अप्ठ्यारो लागिरहेछ भने इनबक्स गर्दै पनि हुन्छ, मलाई मेसेज गरिदिनुहोस् यही पेजमा। तपाईँको टेलिफोन नम्बर मसँग सुरक्षित रहन्छ। कुनै पनि बेला तपाईँलाई टेलिफोन आउन सक्छ। रमाइलो मिठो कुराकानी गरौँला। दसैँ अब मुखमै छ, तिज त आइ नै सक्यो, भोलि बुवाको मुख हेर्ने दिन, यो भन्नै बिर्सिरहेको थिएँ मैले। यदि देशभन्दा बाहिर हुनुहुन्छ र तपाईँको बुवा नेपालमै हुनुहुन्छ भने भोलि बिहानै नेपाली समयअनुसार टेलिफोन गर्न, कल गर्न नछुटाउनु होला र उहाँसँग कुराकानी गर्नुहोला। परिवारसँग कुराकानी गरेको जस्तो पनि हुन्छ। तिज आउँदैछ, त्यसपछि नौरथा सुरु हुन्छ, दसैँ आउँछ, तिहार आउँछ, छठ आउँछ। अब यो चाडबाडको लामो श्रृङ्खला सुरु भएको छ। देशभित्र बसेर सुनिराख्नु भएको छ भने तपाईँले चिन्ने जान्ने यदि कोही देशभन्दा बाहिर हुनुहुन्छ भने उहाँहरूलाई आफ्नो टेलिफोन नम्बर छोडिदिन भन्नुभयो र उहाँहरूले छोडिदिनु भयो भने उहाँहरूलाई पनि टेलिफोन गर्न सक्ने अवस्था हुन्छ। म गर्छु उहाँहरूलाई पनि। यतिखेर मसँग कुराकानीको लागि साउदी अरेबियाबाट सानो बाबु अधिकारी टेलिफोन लाइनमा हुनुहुन्छ। म सिधै उहाँसँग कुराकानी गरौँ। सानो बाबु अधिकारी नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर सर नमस्कार, म एकदम सन्चै छु।
त्यही त अघि मैले तपाईँलाई फोन गरेँ, साह्रै अत्तालिनु भयो तपाईँ। राजेश पाण्डे, कान्तिपुर एफएम नेपाल भन्न साथ।
त्यतिखेर म चाहिँ नि गेम खेल्दै थिएँ होइन, बल खेल्दै थिएँ, त्यहाँबाट अलिकति शासन भइरहेको थियो। अनि म चाहिँ नम्बर पनि नयाँ नयाँ आयो, त्यहाँबाट चाहिँ अल्मलिएँ कि।
अनि अरू त सब ठिकठाक छ नि होइन?
हजुर हजुर, अहिलेसम्मलाई जस्तो बाँचिया छ भन्नु पऱ्यो साउदी अरबमा।
एकदम राम्रो, एकदम राम्रो। के छ मौसम? गर्मी त असाध्यै गर्मी होला त्यहाँ।
हजुर, अहिलेको गर्मी भनेको तपाईँको 45-46सम्म पुग्छ दिनमा।
45-46, ओहो, बाहिर पऱ्यो भने त गाह्रै भयो नि।
हजुर, बाहिर प्रायः पर्दैन, कुनै कुनै बेला हुन्छ, नत्र प्रायः भित्रै हुन्छ काम।
भेरी गुड। केमा हुनुहुन्छ र तपाईँ? केमा काम गर्नुहुन्छ?
हजुर हजुर, मेरो चाहिँ काम यो हाउस वायरिङ हो।
ए त्यसो भए त अब हाउस वायरिङ भनिसकेपछि भित्रै नै काम पर्ने भयो। बाहिरको पर्छ कुनै कुनै बेला?
हजुर, यो जस्तै अब बाहिर घरको वालहरू हुन्छ त्यो बेला मात्रै पर्छ, अरू नत्र प्रायः भित्रै नै हुन्छ।
भित्र भइसकेपछि त एसी भइहाल्यो, गाडीमा एसी, बस्ने ठाउँमा एसी, त्यो त सजिलै भयो होला होइन?
हजुर हजुर।
अनि के तपाईँ यहीँ ट्रेन्ड हुनुहुन्थ्यो, सिकेर जानुभएको हो यतै?
हजुर, मैले यहाँ अब आएको चाहिँ अब लगभग 8-9 साल भयो, यतै नै सिकेको हो।
ए उतै सिक्नुभयो?
हजुर।
ए यताबाट नेपालबाटै सिकेर जानुभयो भए त झन् सजिलो हुने रहेछ।
अब पहिलो एक दुई साल चाहिँ गाह्रो भयो र त्यस पछाडि आफूले सबै कुरो अनुभव भएपछि त खासै गाह्रो भएन।
मलाई एउटा कुरा भन्नुहोस् त ल, यसरी स्किल्ड एक किसिमबाट ट्रेन्ड तपाईँलाई केही काम जानेको मान्छे जानु वा सिकेर त्यहाँनिर काम गर्न थाल्नु र केही नजानेको यतिकै जानुमा काम पैसा यताउता फरक पर्छ?
हजुर, त्यसमा त एकदम धेरै फरक छ नि।
ओहो, निकै नै फरक छ है।
एकदम। अब जसरी अब सुरुमा काम जानेर आउनु र अब तपाईँ आएर सिक्नुमा धेरै फरक छ।
के के फरक हुन्छ त्यहाँ बताउनुहोस् त, अलिअलि मजाले भन्नुहोस् न। केही छैन, तपाईँ र म फोनमा कुराकानी गरिराखेको त हो।
हजुर हजुर, म त अब हजुरलाई यहाँ के अरे सन्चै हुनुहुन्छ, मैले नम्बर कमसेकम धेरैचोटि छोडेँ, आज चाहिँ संजोगले गर्दाखेरि कल हुन चाहिँ पुगेछ होइन, धेरै खुसी लागिरहेको छ।
ल यो त छँदै नै छ। मैले सोधेको चाहिँ के भने जसरी केही काम सिकेर जाने मान्छे र केही पनि नसिकेर जाने मान्छेलाई कसरी फरक पर्छ त्यहाँ अलिकति भन्नुहोस् न।
अब कस्तो भने अब नेपालबाट जस्तै आफूले जुन काम सिकेर आउनुभएको छ र यहाँ आएर गर्नुभएको छ, अब सुरुमै आएर काम गर्दाखेरि आफूलाई अनुभव भएको काममा र अनुभव नभएको काममा धेरै फरक पर्छ, तर धेरै अन्तर पनि पर्छ।
पैसा पनि अन्तर पर्छ?
हजुर, त्यो त एकदम हो, पर्छ त।
ओहो, अब पैसै कमाउन
अब सुरु सुरुमा आउँदै हजुरको केही भाषा पनि जानिन्न, केही पनि जानिन्न, सबै कुरो अब यहाँको अरू भाषा पनि बुझ्न गाह्रो हुन्छ, त्यो भएर चाहिँ अब त्यो सुरुमा धेरै नै गाह्रो हुन्छ।
हो है। अब यो बाहिर जाने भनेको सरदर दुईटा काम हो, एउटा पढ्न, एउटा पैसा कमाउन। र पढिसकेपछि पनि फेरि काम सुरु गरेर पैसा कमाउने, यही नै हो।
हजुर
परिवारलाई यहाँ खुसी राखौँ, फ्यामिली राम्रो होस्, म आफू ठिकठाक हुँ भन्ने नै हो। अब त्यसमै फरक परिसकेपछि त विचार गर्नु पर्यो नि होइन? कस्तो कामहरूको अलिकति बढी माग हुन्छ यदि जान्ने हो भने, काम जान्ने हो भने त्यहाँ चाहिँ?
यहाँ तपाईँको अहिले भनेको धेरै जसो काम त यो बिल्डिङ कन्स्ट्रक्सन हो, त्यहाँबाट यो हेरी हेरी छ सर धेरै, तर देख जति पनि धेरै काम चाहिँ बिल्डिङ कन्स्ट्रक्सनै हो।
बिल्डिङ कन्स्ट्रक्सनको?
हजुर,
ए ओके, त्यही पनि त्यसमै पनि अलिकति टेक्निकल कामहरू जानेर गएको छ भने त तपाईँले भनिहाल्नुभयो पैसै पनि धेरै हुन्छ, हेर्ने तरिका पनि धेरै भयो। अनि यसरी काम जानेर जाने नेपालीहरू कति छन् त्यहाँ तपाईँको विचारमा?
तपाईँको यसरी काम जानेर आउनेमा 9 के अरे 100मा 20-22% होला, नत्र त यहीँ आएर नै सिकेर गर्ने हो सबैजना नेपालीहरू।
सरदार अब त्यो कुरालाई बुझेर यतैबाट केही भइदिए कस्तो राम्रो हुने रहेछ। ओके, तपाईँ बाहेक अरू नेपालीहरू भेट्नुहुन्छ यसरी काम जानेको, अलिकति बढी पैसा कमाउने यस्तो?
हजुर
मेरो कुरा बुझ्नुभयो नि?
हजुर बुझेँ। तपाईँको यो जुन मैले गरेको काममा चाहिँ नेपालीहरू किनकि कम्ती नै छन्, बढी धेरै कामहरू चाहिँ अब ड्राइभरहरू छन् नेपालीहरू, अनि त्यस पछाडि अरू त प्राय त्यस्तै त्यस्तै मान्छेहरू भेटिन्छ, खासै अलि ठुल्ठुलो पदमा त्यति भेटिन्न।
ल तपाईँले अब सहयोग गर्नु होला, आफूले जानेको कुराहरूलाई पनि बताइदिनु होला।
हजुर, त्यो त आफ्नो सिक्नु भएको कुरो त अब सिकाइन्छ, बाँडिन्छ, गरिन्छ नि।
गर्नै पर्यो, गर्नै पर्यो। ठिक छ ल। अनि यता घर चाहिँ कहाँ हो तपाईँको नेपालमा?
हजुर, घर मेरो चाहिँ सिन्धुपाल्चोक हो,
सिन्धुपाल्चोक। कहाँ, कुन ठाउँ?
सिन्धुपाल्चोक चौतारा।
त्यही त सिन्धु ए चौतारा। ए को को हुनुहुन्छ यहाँ?
घरमा हुनुहुन्छ दाइ हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ, के मम्मी बुवाहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, तर दाइ भाइहरू सबै विदेशै हुनुहुन्छ।
ल यदि विदेशमै भए पनि नेपालमा सिन्धुपाल्चोक चौतारामा हुने, तपाईँको छरिएर बस्ने सबैलाई केही केही छ? हुन त कुराकानी हुन्छ होला, त्यही पनि रेडियोबाट केही भन्नु छ?
हजुर, कुराकानी त अब हुन्छ नै,
हजुर,
अब सबै कुरो अब के अरे नेटहरूको व्यवस्थाहरू छ घरतिर पनि, यताउता कल सल त भइरहन्छ। अब यस्तै हो, जति पनि अब कल कान्तिपुर के अरे कान्तिपुर सुनेर बस्नुभएको त उहाँहरूको लागि धेरै धेरै सम्झिरहेको छु। अनि अब यस्तै हो।
यति हो।
हजुर,
ल ठिक छ, राम्रोसँग बस्नुहोस्। कति वर्ष भयो त्यहाँ बस्न थाल्नु भएको?
यहाँ अहिले म बसेको तपाईँको 9 साल हुन आँट्यो होला।
ओहो, कतिपल्ट आउनुभयो यहाँ नेपाल?
नेपाल 3 चोटि गयो।
9 वर्षमा 3 चोटि भनेको त ग्याप नै भयो। लास्ट टाइम कहिले आउनुभएको थियो?
हजुर, अब फेरि आउने बेला भएको छ।
कहिले आउनुहुन्छ? कहिले?
अब विचार छ यो दसैँ अगाडि कम्पनीले छुट्टी दियो भने दसैँ अगाडि आउने, भएन भने दसैँ पछाडि हुन्छ कि।
ल आउनुहोस् न, अलिकति जोड गर्नुहोस्, दसैँ अगाडि नै मिलोस्, आउनुहोस्, रमाइलो गर्नुहोस्। अब यहाँ त बिस्तारै अब दसैँको माहौल सुरु हुँदै जान थाल्यो, किनभने आज 15 गते भयो, अर्को 15 गते घटस्थापना, ठ्याक्कै एक महिना छ टाइम अब बाँकी।
हजुर, सायद कम्पनीले छुट्टी दियो भने दसैँमा आइन्थ्यो भन्ने विचार गरेको छु।
अनि भोलि बुवाको मुख हेर्ने दिन हो।
हजुर, अब बुवाको मुख दिनु, तर बिहानै कल गरिन्छ होला सायद।
ल मिलाएर अब नेट छ भन्नुभयो, अब त फेसबुकमै पनि यसो भिडियो हेरेर बुवासँग कुराकानी गर्नु मिल्यो नि त।
हजुर हजुर,
ल कल गर्नुहोस्, बुवालाई कल गर्नु नछुटाउनु होला भोलि। सानो बाबु, मसँग यसरी तपाईँले समय दिएर कुराकानी गरिदिनु भयो, मैले तपाईँसँग यसरी कुराकानी गर्ने मौका पाएँ, तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हजुरलाई पनि कल गरिदिनु हो। मैले धेरैचोटि नम्बर छोडेँ, तर आज पनि बस कल भयो हजुरसँग होइन, धेरै खुसी छु म पनि।
हस्, धेरै धेरै धन्यवाद, धेरै धन्यवाद। सानो बाबु अधिकारी हुनुहुन्थ्यो साउदी अरेबियाबाट, साउथ कोरिया, साउदी अरेबिया। सन्चै हुनुहुन्छ रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। म राजेश पाण्डे। अर्को एउटा गीत, त्यसपछि ब्रेकपछि फर्केर आउँदा हामी फेरि कुराकानीको साथमा फर्कन्छौँ। सन्चै हुनुहुन्छको फेसबुक पेज सन्चै हुनुहुन्छमा गएर आफ्नो टेलिफोन नम्बर मलाई छोडिदिन मिल्छ। यदि देशभन्दा बाहिर बसेर सुनिराख्नु भएको छ भने तपाईँलाई कुनै पनि बेला रेडियो कान्तिपुरको सेन्ट्रल स्टुडियो पुलचोक ललितपुरबाट टेलिफोन आउन सक्छ। देश र दुनियाँबाट एकसाथ रेडियो कान्तिपुर सुनिराख्नु भएको छ। यो सन्चै हुनुहुन्छ हो, म राजेश पाण्डे। हरेक बुधबार राति 10 बजेदेखि 11 बजेसम्म नेपाली समयअनुसार यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ र देशभन्दा बाहिर बसेर सुनिराख्नु भएको छ भने सन्चै हुनुहुन्छ तपाईँकै लागि तयार पारिएको। हामीलाई जम्मा तपाईँले आफ्नो टेलिफोन नम्बर छोडिदिए पुग्छ र समय दिएर मैले टेलिफोन गर्दा रिसिभ गरेर केही समय छुट्याएर कुराकानी गरिदिए पुग्छ। सन्चै हुनुहुन्छको फेसबुक पेजको नाम पनि सन्चै हुनुहुन्छ हो। एकपटक सर्च गर्नुहोस्, यो इङ्ग्लिस फन्टमा छ SANCHAI, यसरी सन्चै हुनुहुन्छ। एकपटक सर्च गर्नुहोस्, यो पेज सबभन्दा पहिला लाइक गर्नुहोस् र स्टेटस तपाईँले देख्नुहुन्छ केही बेर अघि अपडेट गरिएको। त्यसमा आफ्नो सही सही टेलिफोन नम्बर मलाई पोस्ट गरिदिए पनि भयो वा इनबक्स गरिदिए पनि हुन्छ। थुप्रै मेसेज आज मैले पाइरहेको छु सन्चै हुनुहुन्छको फेसबुक पेजमा। तपाईँले पनि आफ्नो नम्बर पठाइदिए पुग्छ र कुनै पनि बेला तपाईँलाई टेलिफोन आउन सक्छ। रमाइलो मिठो कुराकानी राति 11 बजेसम्म रेडियो कान्तिपुरमा गर्दै जाउँला। यतिखेर मसँग गौरव नेउपाने टेलिफोन लाइनमा हुनुहुन्छ।
पोर्चुगलबाट। म सिधै उहाँसँग कुराकानी गर्छु। हेलो गौरव, नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार हजुर, सन्चै छु।
पोर्चुगलको कुन ठाउँमा हुनुहुन्छ?
म लिजबनमा छु हजुर।
ए, लिस्बनमै हो।
हजुर हजुर।
के छ अहिले मौसम? अलिक अलिक गर्मी छ होला है त्यहाँ?
मौसम अलिअलि गर्मी होइन सर, धेरै नै गर्मी छ। गाह्रो अलिक सहन गाह्रै छ काम गर्नलाई। 35 भनेको त अलिक गाह्रै हो नि होइन, एबभ छ।
गर्मी नै हो नि, गर्मी नै हो नि। हुन त 35 हिजो आज काठमाडौँमै पुगिदिन्छ कहिले काहीँ गर्मी भयो भने त।
फेरि बिहान बिहान त यस्तो फेरि त्यहाँ चाहिँ अलिकति धुवा धुलोले अलिक छेक्छ नि त सर गर्मी।
त्यहाँ चाहिँ छेक्दैन,
यहाँ धुवा धुलो कम छ, त्यहाँ चाहिँ अनि छेक्दैन नि त, धुवा धुलो छैन, धेरैहरू आउँछ नि त।
आकाश खुला छ
एकदम एकदम खुल्ला छ, प्लेन कुदेको आराम साथ चिसो देखिन्छ।
है। ल ठिक छ, एकदमै राम्रो लाग्थ्यो मलाई त्यो माथि आकाशबाट एयरपोर्टमा ल्यान्ड गर्ने बेला रातो छाना भएको घरहरू टन्नै लिस्बनमा समुद्र छेउमा, ओहो गजबको गजबको ठाउँ छ त्यो पनि।
हजुर
अनि कति वर्ष भयो त्यहाँ बस्न थाल्नु भएको गौरव?
हजुर। 2011बाट हजुर।
5 वर्ष,
हजुर, लगभग 5 वर्षबाट 6 वर्ष लाग्यो।
6 वर्ष लाग्यो। लिस्बनमै हुनुहुन्छ कि यसो घुमघाम चलिरहेछ?
घुमघाम त अब सर यो बसेपछि वरिपरि घुमघाम चलिरहेको छ, वर्षको एक दुईपटक एउटा दुईवटा देश वरिपरि।
हजुर
अनि यहाँ लिस्बनबाट बाहिरी सहरतिर अलिअलि कहिलेकाहीँ यसो बिदाको दिन 2 दिन बिदा हुन्छ, बिदामा यसो बुढी बच्चा लियो घुम्यो, परिवारहरू सबै नेपालतिर भएपछि घुम्नै पऱ्यो नि सर।
हजुर, घुम्नै पर्यो, घुम्नै पर्यो। अनि के आफ्नै व्यापार व्यवसाय केही गरिराख्नु भएको छ कि क्या हो त्यहाँ?
होइन सर, होइन सर, यो एउटा नेपाली शब्द छ नि, जागिर, जाने अनि गिरेर आउने सर।
त्यही नै हो।
यो चाहिँ यस्तो हो नि त, पोर्तुगल भनेको नेपालमा चाहिँ मान्छेहरू अहिले एकदम प्रभाव बढेको छ, के हो भन्ने, तर के हो भने यो चाहिँ भारतको बिहार जस्तो हो कि युरोपको बिहार हो क्या यो।
कसरी?
कस्तो भने देख्नलाई युरोप, विकास चाहिँ अलिअलि भएको छ, कमाइ भनेको उस्तै उस्तै हुन्छ, राम्रो खाले कमाइ दुबई कतारमा हुने कमाइ भन्दा कम हुन्छ भनेपछि सोच्नुहोस् न।
ओके, अब म यसमा अगाडि नबढौँ। हामीले यहाँबाट सरस्वती अब पोर्चुगल भन्नासाथ त्यहाँ लिस्बन भन्नुहुन्छ, हामी यताबाट लिस्बन भन्छौँ, त्यही मात्रै थाहा हुन्छ। अरू अरू सिटीहरू कुन कुन छ पोर्चुगलको? जान मिल्ने, घुम्न मिल्ने वा?
अब त्यहाँको मेन तपाईँको पुरानो राजधानी भएको भनेको पोर्तो हो।
हजुर।
हजुर, अनि त्यसपछि तपाईँको अल्गाब भन्ने छ, अलिकति रमणीय ठाउँ। अनि लिस्बनबाट नजिकै पर्ने भनेको सिन्ट्रा कस्काइज भन्छ। अनि आल्मादा भन्ने एउटा छ तपाईँको अलिकति पर खोलापारी भन्छ लिस्बनबाट, त्यो छ।
हजुर हजुर।
यिनीहरू नै हुन् अलिक चलेकोहरू।
ए ओ ओके ओके। यो नामहरू क्रिस्टियानो रोनाल्डोको घर भएको ठाउँ मैले नाम बिर्सेँ, मदैरा।
मदैरा भन्छ।
मदैरा त्यहाँ त अहिले पुरा टुरिस्ट
हजुर हजुर, त्यो चाहिँ हजुर हजुर, त्यो चाहिँ तपाईँको अलिक पर नै पर्छ यहाँबाट, त्यहाँ पनि पुगेको छैन म अहिलेसम्म।
डेस्टिनेसन भएछ। हजुर,
त्यो चाहिँ यहाँबाट लगभग तपाईँको फ्लाइटमा लाग्छ होला 3 घन्टा जस्तो लाग्छ मेरो विचारमा।
ओहो टाढै
एक्ज्याक्टली मलाई थाहा चाहिँ छैन, सुने अनुसार। हजुर,
मदैरा सायद त्यही हो क्रिस्टियानो रोनाल्डोले फेरि नयाँ होटल पनि खोलेको।
सो CR7 होटलको चाहिँ उसले सुरुवात गरेको त्यहीँबाट हो।
हो हो हो, मदैरा, हो हो। त्यो हामीले उच्चारण गर्ने र त्यहाँको त्यो मिल्ने रहेछ है।
हजुर हजुर हजुर
कति कुराहरू त द र
हजुर हजुर, तपाईँको लगभग कस्तो छ? हजुर, धेरै कुराहरू मिल्छ,
हो हो हो, हाम्रो मुख र तिनीहरूको मुख मिल्ने, मतलब अनुहार पनि मिल्छ साँच्चै भन्ने हो भने एक किसिमबाट। पोर्चुगिजको, स्पेनिस यिनीहरूको अलिकति त्यो साउथतिर पर्ने उनीहरूसँग हाम्रो मिल्ने रहेछ।
धेरैजना भेटिन्छन्। हजुर हजुर हजुर, लगभग उनीहरूले लाइक अब हामीहरूको फेससँग अलिकति हामी गोरो वर्णको भयौँ भने, म त अलिक कालो छु, गोरो वर्णकोहरूसँग चाहिँ मिल्छ।
ठिक छ ठिक छ, साउथदेखि नर्थ नै जाने मौका पहिले।
अलिक दारी पालेको हुनुपर्छ हल्का, कपाल अलिअलि टल्केको भयो भने मिल्छ, सफा सुग्घर लाएर हिँड्यो भने।
हो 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 हो, स्पेनिससँग पनि मिल्ने, हाम्रो त हाइट पनि मिल्छ त्यहाँ त।
ए
एभरेज नेपाली हाइट र एभरेज स्पेनिस हाइट उस्तै उस्तै लाग्यो मलाई। अनुहार पनि मिल्ने, कहीँ कहीँ त नेपाली नै हो जस्तो लाग्ने, तर नहुने।
लगभग पोर्चुगिजहरू पनि त्यस्तै हो,
हो हो, पोर्तुगाल पोर्तुगाल।
अलिक बढी गुलियो खान्छन्
ए ए
अनि रक्सी बेसी खान्छन्। तपाईँ बियर चाहिँ तपाईँको साह्रै सस्तो पर्छ है। बियर चाहिँ हाम्रो नेपाली दाजुभाइ नेपालबाट आउनु भएको थियो, नेपालमा 250-300 कति पर्छ कुनै, मैले त पहिला नै खाइनँ, अहिले नै खाँदिनँ। यहाँ चाहिँ रक्सी चाहिँ साह्रै सस्तो पर्छ, तपाईँको 1 युरो 40 सेन्ट भनेको लगभग नेपाली हाम्रो भन्नुहोस् न 180-90 रुपियाँमा बियर पाउँछ मजाले 1 लिटर। गर्मीमा दाजुभाइहरूले कोको कोला र पानीभन्दा बियर खाएर रमाइलो गर्नुहुन्छ नेपालीहरूले धेरै।
म पनि खान्न, त्यही भएर तपाईँले जतिसुकै वर्णन गरे पनि मलाई त खासै केही भएन, तर खानेहरूलाई यो गर्मीमा चिसो बियरको तपाईँले भनेको कुरा सबै विचार गर्दा मुखमा पानी आइसक्यो होला।
हजुर, अब म अहिले जहाँ बसेर हेरिरहेको छु मेरो घर बाहिर, त्यहाँ हाम्रो चाहिँ नेपालतिर चाहिँ बेकरी सप भने जस्तो यहाँ चाहिँ पास्तालेरिया भन्छ, क्याफे सप।
हजुर।
चल्ने भनेको सानो एस्प्रेसो क्याफे र तपाईँको बियर नै हो कि।
ओके ओके, ठिक छ ठिक छ। सपरिवार बसिराख्नु भएको छ है त्यहाँ?
हजुर, बुढाबुढी म, हजुर तिनजना, छोरी छ।
ओके, बच्चा। ए, अब यता घरतिर आउने कुरा छ यो दसैँमा?
सायद भूकम्पले घर भत्काएको छ, खोइ घरमा आउने भन्ने कि नेपाल आउने भन्ने हो।
यो कहाँ हो तपाईँको घर यहाँ?
मेरो घर चाहिँ भक्तपुर हो। हजुर,
ए भक्तपुरमा। को को हुनुहुन्छ यहाँ घरमा चाहिँ?
मेरो घरमा दिदीहरू तिनजना अब त्यहाँ बिहेबारी भइसक्नु भएको छ, बुवा हुनुहुन्छ, भाउजू, भतिज,
होइन, उहाँहरू जहाँ बसिराख्नु भएको छ अब तपाईँ आएर पनि त्यही नै बस्ने हो, तर सँगसँगै फेरि बुवाको मुख हेर्ने दिन हो है भोलि, फोन गर्न नछुटाउनु होला बिहानै।
दाइ विदेश। हजुर, एकदम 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 बिल्कुल छुटाउने कुरै भएन।
आश गरेर बस्नुहुन्छ। ठिक छ, भोलि उहाँसँग कुरा पनि गर्नु होला। हजुर हजुर,
हजुर हजुर हजुर, भन्नुहोस् राशि। अनि तपाईँको चाहिँ सन्चै हुनुहुन्छ, के छ खबर तपाईँको सुनाउनु?
त्यही त बुवासँग
तपाईँ सन्चै हुनुहुन्छ?
एकदम एकदम ठिकठाक छु म। अलि अगाडि अलिक खराब थियो, अहिले चाहिँ एकदम ठिकठाक छु। आवाजै थिएन, अहिले त आवाज आयो, बोल्न सक्ने भएँ, एकदम ठिकठाक छु।
हजुर हजुर, के छ त अनि तपाईँहरूलाई यो लोड सेडिङले कतिको प्रभाव पारिरहेछ? धुवाँ धुलो, बाटो बिग्रेको, नेताहरूले विकास गर्ने गफै मात्रै गरिरहेछन् कि काम पनि गरिरहेछन् देशतिर सर?
अब यहाँ जसरी हेऱ्यो त्यस्तै देखिन्छ खास हुन चाहिँ। कतिपय कुरामा आँखा चिम्लिदिनु पनि ठिकै हुँदो रहेछ व्यक्तिगत जीवनको कुरा गर्दाखेरि, र अगाडि बढ्दै जाने, आफूले सकेको गर्दै जाने र आफ्नो व्यक्तिगत जीवनमा सामाजिक जीवनमा जे जे सकिन्छ त्यो चाहिँ गर्दै जाने भन्ने त्यही नै हो। त्यो फिलोसफी सबभन्दा राम्रो होला। ठिक छ गौरव, भोलि बुवासँग कुराकानी गर्नुहोस्। उहाँसँगको टेलिफोन लाइन पनि विच्छेद भयो। गौरव न्यौपाने हुनुहुन्थ्यो पोर्चुगलबाट, र उहाँसँगसँगै मैले जे जति श्रोताले सुनिराख्नु भएको छ देशभन्दा बाहिर बसेर, यहाँहरू सबैलाई भनेको भोलि बुवाको मुख हेर्ने दिन हो। जसको बुवा नेपालमा हुनुहुन्छ टेलिफोन गरेर कुराकानी गर्नुहोला। र अहिले त फेसबुक कल, भाइबर, यो सबैमा, स्काइप, यो सबैमा अनुहार हेरेर फोटो हेरेर कुराकानी गर्न मिल्छ। त्यही भएर आरामले कुराकानी गर्न मिलिहाल्यो सँगै भएको जस्तै गरेर। र सँगसँगै हुनुहुन्छ भने त यो त कुरै नै भएन। सन्चै हुनुहुन्छ, रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। पोर्चुगलबाट गौरव न्यौपाने हुनुहुन्थ्यो। इन्ट्रेस्टिङ कुराकानी हुँदै थियो, बिचमै टेलिफोन कट्यो। गौरव यदि सुन्दै हुनुहुन्छ भने कुनै समय फेरि म तपाईँलाई सन्चै हुनुहुन्छ म कुराकानी गरौँला, टेलिफोन गरौँला, हामी रमाइलो मिठो कुराकानी गरौँला। अर्को एउटा गीत, कृष्ण के गरौँ, गीतमा जाउँ, त्यसपछि ब्रेकपछि फर्केर आउँदा समय एकदमै कम बाँकी रहन्छ। म कोसिस गर्छु यहाँहरूसँग टेलिफोन गर्ने, कुराकानी गर्ने र संसारभरिबाट रेडियो कान्तिपुर अझै पनि सुन्दै गर्नुहोला। देशभित्रबाट र संसारभरिबाट रेडियो कान्तिपुर सुनिराख्नु भएको छ यतिखेर म राजेश पाण्डे। यो सन्चै हुनुहुन्छ हो हरेक बुधबार राति 10 बजेदेखि 11 बजेसम्म नेपाली समयअनुसार यहाँहरूले सन्चै हुनुहुन्छ सुन्दै आइराख्नु भएको छ। र अब कुराकानी लगभग यति नै आजको लागि। देशभित्रबाट संसारभरिबाट यहाँहरूले आफ्नो टेलिफोन नम्बर मलाई छोड्नुभयो। कतिपय साथीहरूले त देशभित्रैबाट पनि टेलिफोन नम्बर छोड्नुहुन्छ र केही फरक पर्दैन, हामीलाई पनि टेलिफोन गरिदिनुहोस् न भन्नुहुन्छ। त्यसो गर्न मिल्दैन, देशभन्दा बाहिरबाट आउने टेलिफोनमा मात्रै मैले टेलिफोन गर्न मिल्छ। आजको लागि यति नै, तर यहाँहरूको टेलिफोन नम्बर मसँग सुरक्षित रहन्छ। अर्को हप्ता आगामी हप्ताहरूमा पनि यहाँहरूसँग यहाँहरूलाई मैले कुनै पनि बेला राति प्रोग्राममा टेलिफोन गर्न सक्छु र रमाइलो मिठो हामी कुराकानी गर्दै जाउँला। आजको लागि एउटा गीत छोड्दै मैले बिदा माग्नुपर्ने बेला भयो, तर म फेसबुक, ट्विटर र इन्स्टाग्राममा छु, याद गर्नुहोला राजेश पाण्डे। हामी साथी हुन सक्छौँ र मैले अब चाहिँ हरेक मेसेज रिप्लाई गर्ने, कुराकानी गर्ने अठोट गरेको छु। त्यसैले हामी जोडिन सक्छौँ, हामी साथी हुन सक्छौँ फेसबुक, ट्विटर र इन्स्टाग्राममा। सुनिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।